बाबुको जुङ्गो बन्दकी राखेको, आमाको गुन्यो चोली फाटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। आदरणीय दाई पुष्पन प्रधानको यो गीत सम्झन मन लागेको छ। धेरैजना विदेशमा हुनुहुन्छ, बाबुको जुङ्गै बन्दकी राखेर हामी धेरैजना परदेशिएका हुन्छौँ, कुनै रहरले परदेशिएका हुँदैनौँ। नेताहरूलाई मन्त्रीहरूलाई मस्ती छ यहाँ, जनताहरूलाई दुःख र आपत्ति छ यहाँ, यस्तै रहेको छ। जे गरे नि जसो गरे नि चलिरहेको छ। विदेशी भूमिमा रगत पसिना बगाएर सिन्चित गरेर चाहिँ पठाएको रकमले देश धानिरहेको छ। तर पनि यहाँ अब खै के भनौँ र, राजनीतिक गफगाफ त्यति नगरौँ जस्तो लाग्छ यो कार्यक्रममा। एनिवे, आमा बुबाको माया अत्यन्तै प्यारो हुन्छ हैन। यो मायालाई कहिले पनि कमी आउन नदिनुहोस्, यहाँलाई मैले पहिल्यैदेखि भनिरहेको हुन्छु। परदेशमा पनि खासै जिन्दगी त छैन, निधारमै चाहिँ पैसा कमाउने मेसिन लेखेको हुँदैन भनेर पुष्पन दाईले गीत गाइरहनु भएको हुन्छ होइन। एकदमै परदेशीको पीडालाई मनैबाट उद्गार गर्न सक्ने गायक लाग्छ मलाई पुष्पन प्रधान दाई। एकचोटि सम्झिन पनि चाहन्छु उहाँलाई होइन। कति मिठा मिठा छन् उहाँका भाकाहरू, गीतहरू। बस मलाई त पहिले नै उहाँको बारेमा थाहा थियो, जस नेपाल आइडल पछि उहाँको चर्चा नेपालमा चाहिँ धेर भइरहेको मैले महसुस गरेको छु। तर हामीले धेरै अहिलेभन्दा 4-5 वर्ष अगाडि नै दाईसँगको कन्सर्टमा दमकमा हामीले चाहिँ लायन्स क्लबको प्रोग्राममा बोलाएका थियौँ। अनि त्यहाँनिर चाहिँ दाईको एकल साँझ हेर्ने मौका मिलेको थियो 5-6 वर्ष अगाडि। र त्यही दिन मलाई एकदमै हृदय छुएको गायक हो पुष्पन दाई, धेरै सम्झन चाहन्छु। नमस्कार, स्वर्णिम शुभ प्रभात, good morning all of you. यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यस्तै यस्तै कुराहरू सँगसँगै कार्यक्रमको सुरुवात भयो आज। स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको व्यवसाय बिहानीका कली र कुसुमसँगै तिनैका सोमबारसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज osnepal.com मार्फत यो कार्यक्रम आउने गर्छ। यहाँलाई साथ दिनुको लागि यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फेरि पनि एकपटक टक्राउन चाहन्छु। पन्छी फर्केर स्वदेशमा। विदेशी भूमिमा पनि धेरै नबस्नुहोस्, मेरो आग्रह रहेको छ। नेपाल फर्क्यौँ है, भएको यहाँका कुराहरूलाई, यहाँको जमिनहरूलाई पनि युटिलाइज गरौँ। यहाँका जमिनहरूलाई बाँझो नराख्ने हो भने यहीँ पनि धेरै चाहिँ इन्कम गर्न सकिन्छ। कोही पनि खाली हात बस्नु पर्दैन। साउन्ड आएन भन्दा हुन्छ, साउन्ड आइरहेको छैन र मैले बोलेको। पैसा हैन पासो छ परदेशमा, पैसा हैन पासो छ परदेशमा, पन्छी फर्केर स्वदेशमा। एनिवे, यस्तै रहेको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत हो। यस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आइसकेको छ। यहाँलाई साथ दिनको लागि श्रीकण्ठ सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा आज भिजिटर एकदम धेरै कम देखिरहेको छु म। कता जानुभएको छ कि म छिटो आएँ कि ढिलो आएँ कि? कृष्ण भट्टराई चाहिँ जागिर पक्कै जस्तो हो नि, जागिर किन पक्का छैन नेपालमा? तर अब नेपालमा मन्त्रीहरू, राष्ट्रिय नेताहरू अलिकति घुसखोर भएर मात्रै पो त, नत्र हाम्रो देशमा हरेक कुराहरू छ नि, यहाँ हरेक कुराहरू एचिभ गर्न सकिन्छ। सुन फल्ने अम्लिसो घारी छ नेपालमा, सुनकै मूल्यमा बिक्ने अलैँचीका बारी छन् नेपालमा। किन नहुनु र गरे सबै उन्नति र प्रगति यहीँ छन्। सबै रोग निको बनाउने यार्सा गुम्बा छ नेपालमा। धेरै रोगको औषधि लाली गुराँस फुल छ नेपालमा। विदेशको अलमराई कम्पनीमा दुधै त बेच्न जानुहुन्छ तपाईँ, मोही नै त बनाउन जानुहुन्छ तपाईँ, पनिर र मिठाई त निर्माण गर्नुहुन्छ तपाईँ। नेपालमा पनि गाईहरू छन्, गाई चर्ने घाँसे मैदानहरू छन्, गरे के हुँदैन र नेपालमा? आउनुहोस्, यहाँलाई स्वागत गर्न चाहन्छु म। नेपालमै सुन फलाउन सकिन्छ, सबै थोक हुन सक्छ, बस सुरक्षा अलिकति छैन, सुरक्षाको प्रत्याभूति छैन। दिन दहाडै छोरीचेलीहरू बलात्कारका शिकार हुन्छन्, बलात्कृत हुन्छन् अनि चुप्प लागेर बस्ने संस्कार छ नेपालमा। नेताहरूको कान बहिरो छ नेपालमा, बस त्यति हो। प्रकृतिले त कुनै रूपमा ठगेकी छैनन्। उब्जाउ भूमि छ, सिंचित जमिन छ, हरेक कुरा छ नेपालमा, बस सुरक्षाको प्रत्याभूति अलिकति छैन। त्यही भएर मैले अस्ति एउटा सानो कविता लेखेको थिएँ, यहाँहरूलाई म थोरै सुनाउन चाहन्छु। मैले लेखेको कविता यो, सुनिदिनु होला। थोरै मैले कुरा गरिहाल्नुभयो, यहाँलाई सुनाउन चाहेँ। विदेशको कुरा गर्छौँ हामी, मलाई पनि विदेशी नरहर होला अथवा मलाई पनि बाध्यता होला, मलाई थाहा छैन, तर मैले एउटा कविता कोरेको थिएँ, यहाँलाई म सुनाउन चाहन्छु। मैले लेखेको कविता रहर शीर्षकमा लेखेको थिएँ है, मैले स्टाटस लेखेको थिएँ, अलिकति सुनाएँ त। कमाई नभएर होइन हजुर, कमाई नभएर होइन हजुर, दबाई पो नभएर हो मलाई देश छोड्न मन छ। कमाई नभएर होइन हजुर, कमाई नभएर होइन हजुर, दबाई पो नभएर हो, कमाई नभएर होइन हजुर, दबाई पो नभएर हो मलाई देश छोड्न मन छ। संस्कार नभएर होइन हजुर, संस्कार नभएर होइन हजुर, कमाई नभएर होइन हजुर, दबाई पो नभएर हो मलाई देश छोड्न मन छ। संस्कार नभएर होइन हजुर, सरकार पो नभएर हो मलाई देश छोड्न मन छ। चिया नभएर होइन, चिया बगानै बगान छ, चियाको उब्जाउ खेती छ हाम्रो देशमा होइन। चिया नभएर होइन हजुर, चिया नभएर होइन हजुर, न्याय पो नभएर हो मलाई देश छोड्न मन छ। चिया नभएर होइन हजुर, न्याय पो नभएर हो मलाई देश छोड्न मन छ। बेरोजगार भएर होइन हजुर, चिया नभएर होइन हजुर, न्याय पो नभएर हो मलाई देश छोड्न मन छ। बेरोजगार भएर होइन हजुर, छोरो पो बिग्रेला कि भनेर मलाई देश छोड्न मन छ। मलाई देश छोड्न मन छ, छोरी कहाँ जाली रातारात कतै हराउली कि भनेर होइन हजुर। मलाई देश छोड्न मन छ, छोरी कहाँ जाली रातारात हराउली कि भनेर होइन हजुर, बुवासाले मेरी छोरीलाई लुट्छन् कि भनेर मलाई देश छोड्न मन छ। छोरी कहाँ जाली रातारात हराउली कि भनेर होइन हजुर, बुवासाहरूले दिउँसै लुछाचुडी गरेर लुस्छन् कि भनेर मलाई देश छोड्न मन छ। अनि लुट्नु लुटिसकेपछि बुवासाहरूले निर्मलाका बुबा जस्तै बहुलाउनु पर्छ कि भनेर मलाई देश छोड्न मन छ। लुच्नु लुचिसकेपछि बुवासाहरूले न्याय पाउनुको साटो निर्मलाका बुबा जस्तै बहुलाउनु पर्छ कि भनेर मलाई देश छोड्न मन छ। नभनिदिनु होला देशको माया छैन भनेर, आफ्नै सन्तानको लागि आमालाई कुल्चिएर तिनै सन्तानको रक्षा गर्न मलाई देश छोड्न मन छ। नभनिदिनु होला देशको माया प्रजिताले गर्दिनथी भनेर, नभनिदिनु होला देशको माया प्रजिताले गर्दिनथी भनेर, आफ्नै सन्तानका लागि आमालाई कुल्चिएर तिनै सन्तानको रक्षार्थ मलाई देश छोड्न मन छ। यो मैले लेखेको थिएँ। Anyway, thank you so much भन्न चाहन्छु यहाँहरू सबैजनालाई। कस्तो लाग्यो? I'm not a साहित्यकार है, म साहित्यकार होइन, म जस्ट रहरमा मात्र घरिघरि यसो यसो हुन्छ नि टाइम पास गर्छु। मलाई साहित्यको केही पनि कुन लय कुन ताल कुन के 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 हो साहित्य के हो मलाई थाहा छैन। थाहा नभएको कुरालाई बोल्नु पनि हुँदैन होइन। बस साहित्यिक रचनाहरूलाई म सम्मान गर्ने गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। हेर्ने नजर बदल्यौँ देश आफै बदलिन्छ होइन। मुस्लिम समुदायमा धेरै जस्तो महिलाहरूले, मैले कसैको धर्मको कुरा गरेको होइन, बुर्का लाउनु पर्ने हुन्छ, पुरा शरीर ढाक्ने कुरा गरिन्छ होइन। तर तिनै मुस्लिम समुदायले कमसेकम कहिलेकाहीँ त छोरा मान्छेको आँखामा पट्टी लगाइदिए पनि त हुन्थ्यो नि होइन। हेर्ने नजर हो, बुर्का लगाएको बुर्काभित्रकी लेडिजलाई पनि त हेर्ला नि त पुरुषले।
भनेपछि बुर्का पुरुषको आँखामा आवश्यक छ, महिलाका अङ्ग प्रत्यङ्गमा भन्दा पनि। के छोडिदिउँ यी कुराहरू, जति गरे पनि यस्तै हो। एउटा परिवार भर्खर भर्खर विवाह गरेछन् अनि विवाह गरिसकिसकेपछि चाहिँ उनीहरू हनीमुन मनाउनुको लागि एउटा चाहिँ ठाउँमा गएछन्। त्यहाँ उनीहरूको एक महिनाको बसाइ रहेछ। अनि त्यो पल्लो घर चाहिँ एकदम धेरै फोहोर लुगाहरू हुँदो रहेछ। अनि श्रीमतीले भन्दै रहेछन्, हेर्नुहोस् न त्यो पल्लो घरको कस्तो फोहोरी मान्छेहरू बसेका हो, हामी बस्ने छेउनेरी त छिमेकी कस्तो फोहोर कपडाहरू सुकाइरहेको हुन्छन्, घर त्यस्तै फोहोर, त्यो मान्छेको अनुहारहरू त्यस्तै फोहोरी देखिरहेछ भनेर बडो कम्प्लेन गर्दै रहेछन्। 15 दिनसम्म कम्प्लेन गरिछिन् उनले र श्रीमानले सुनिरहेछन् सुनिरहेछन्। अनि एकपल्ट खाना खान सबैजना अब बुढाबुढी चट्ट बसेछन्। बस्दाखेरि पल्लो घर हेर्दा त सनक्क छ, कति सफा छ, ओहो हो, श्रीमान त सुनिरहेछन्, एकदमै सफा देखिसकेपछि श्रीमतीले भनेछिन्, आज चाहिँ कहाँबाट बुद्धि पलाएछ मेरो छिमेकीको, हेर्नुहोस् त कति सफा बनाइछ, आज त लुगा पनि राम्रो देख्छु, अनुहार पनि राम्रो देख्छु भन्दा श्रीमान मुसुक्क मुस्कुराएर जवाब दिएछन् कि, श्रीमान मुसुक्क मुस्कुराएर जवाब दिएछन्, त्यो घर पहिला पनि सफै थियो, बस फोहोर थियो त तिम्रो यो झ्यालको सिसाको झ्याल फोहोर थियो। आज बिहानै मैले उठेर त्यो झ्याल सफा गरिदिए, त्यसपछि त्यो घर त्यति राम्रो देखिँदैछ, त्यो कपडा राम्रो देख्दैछौ तिमी, त्यो पहिलेदेखि नै राम्रो थियो भनेपछि श्रीमती लज्जित भएछिन्। हामी पनि यस्तै हुन्छौँ क्या, अरूको बारेमा छिट्टै मूल्याङ्कन गरिदिन्छ, हेर्न है कस्तो है, यस्तो है, त्यस्तो है, आमामामामा कति आउँछ, कत्रा लुगा लगाएर हिँडी, कुन बाटो हिँडी, कुन केटासँग हिँडी, कुन केटीसँग हिँडी, कसरी समाई, कम्मर कस्तो थियो, कसरी समाएकी थिए, कपाल कसरी छोडेकी थिए, लिपस्टिक कुन कलरको लगाएकी थिए, यति चासो हुन्छ गाउँको महिला दिदी बहिनीहरूलाई अर्को केटीको, त्यसको बारेमा भनेर साध्यै छैन। के लाएकी थिए, कस्तो खाएकी थिए, कहाँ गई, कसरी हिँडी, के के गरी, एभ्रिथिङ त्यति चासो हुन्छ हामीलाई। तर त्यति चासो आफ्नो घर परिवारमा राख्दैनौँ हामी, आफ्नो आङको भैँसी देख्दैनौँ, अर्काको आङको जुम्रा देख्छौँ हामी, मूल्याङ्कन छिटो गरिदिन्छौँ। कसैको बारेमा धेरै जानकारी नराखी, धेरै नसोची, पूर्ण जानकारी नभई मूल्याङ्कन गर्ने हक र अधिकार तपाईँलाई हुँदैन। तपाईँको हेर्ने नजरलाई बदलिनुहोस्। देश पनि बनिन्छ, समाज पनि बनिन्छ, तपाईँ पनि बनिनुहुन्छ। तपाईँ बनेपछि घर बन्छ, घर बनेपछि समाज बन्छ, समाजसँगै राष्ट्रिय बन्छ। त्यसैले यहाँले विचार पुर्याउनु पर्ने हुन्छ यस्ता कुरालाई। Anyway, thank you so much all of you. यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फेरि पनि एकपटक प्रजिताको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र राशिफलको सङ्केत र सम्भावनातर्फ हामी लाग्दैछौँ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ, सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिफलको सङ्केत र सम्भावनातर्फ भन्दा पनि कर्मद्वारै जीवन परिवर्तन गरौँ। धरतीमा जस्तो धैर्यता, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, आकाशमा जस्तो विराटता, पानीमा जस्तो शीतलता, बालबालिकामा जस्तो निडरता र निर्भयता, युवामा जस्तो जोस, प्रौढमा जस्तो होस, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना सदैव तपाईँमा होस्, जीवन त्यसै प्रफुल्लित बन्छ। आउनुहोस् राशिफलतर्फ लागौँ। आजको पञ्चाङ्ग के रहेको छ त? आजको दिन घडी र पला। आज श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल मंसिर महिनाको 11 गते सोमबार, भौमबार, माफ गर्नुहोला, भौमबार मिन्स मंगलबार हुन्छ, जहिले पनि म कन्फ्युज हुन्छु। नेपाल सम्वत 1139 कछलागा सन् 2018 नोभेम्बर महिनाको 27 तारिक कृष्ण पक्ष पञ्चमी तिथि राति 2:29 सम्म, त्यस उपरान्त षष्ठी तिथि पुनर्वसु नक्षत्र अपराह्न 1:47 सम्म, त्यस उपरान्त तिष्य नक्षत्र शुक्ल योग कौलवकरण आनन्दीमा स्थिर योग वृश्चिक राशिमा रहेको छ। आज सूर्य चन्द्रमा रहेको छ बिहान 8:11 सम्म मिथुन, त्यस उपरान्त कर्कट राशिमा प्रवेश गर्दैछ। अपराह्न 2:29 3:48 समय अत्यन्तै अशुभ रहेको छ राहुकालको। त्यस्तै यमघण्ट योग बिहान 9:13 10:32 सम्म रहेको छ। कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। र पूर्वाह्न 11:30 मध्याह्न 12:12 सम्म शुभकाल रहेको छ। यहाँले केही काम गर्दै हुनुहुन्छ भने स्टार्टिङ गर्न सक्नुहुन्छ। आउनुहोस् राशिफलतर्फ लागौँ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। त्योभन्दा अगाडि यहाँलाई म जानकारी दिन चाहन्छु, ओएसनेपाल अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हुने गर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिले हेर्दै हुनुहुन्छ, सेयरिङ गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै माया मेरो तर्फबाट स्वीकार्नुहोस्। र ओएसनेपाल 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आउनुहोस् राशिफलतर्फ लागौँ। पहिलो राशि मेष राशि।
बिहानको समय सामान्य शुभ देखिन्छ। विलम्ब गरेमा काम बिग्रनेछन्, उपलब्धिहरू गुमेर जानेछन्। मध्याह्नपछिको समय तपाईको अनुकूल हुने छैन। काम गर्ने जोस जाँगर घटेर जानेछ। आवश्यक काममा समय र धन लगानी हुनेछ। आफन्तजनबाट असहयोग हुनेछ भने व्यापार व्यवसायमा आजको दिन गिरावट आउने देखिन्छ। मेष राशि। दोस्रो राशि वृष राशि। प्रातःकालभन्दा मध्याह्नकाल पछिको समय बढी अनुकूल देखिन्छ। लगनशील भई गरेका काम गर्नुभयो भने आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। अरूको कुरा धेरै नसुन्नुहोला। आर्थिक कारोबारमा विशेष ध्यान दिनुहोला। प्रयत्न गरेमा नयाँ काम हात पर्नेछ। व्यापार व्यवसायबाट आज आम्दानी बढेर जानेछ। वृष राशि। मिथुन राशि। पूर्वार्धमा गरेका काम र कुराले प्राथमिकता पाउन सक्छ। उपलब्धि पनि हात लाग्नेछ। उत्तरार्ध थोरै कमजोर देखिन्छ। सामाजिक क्षेत्रमा हात नहाल्नुहोला। उल्टो अपजस मिल्नेछ। इज्जतमा दाग लाग्न सक्छ। पराक्रम घटेर जानेछ। व्यापार व्यवसायबाट सोचे जस्तो आम्दानी हुने छैन भने धन दिन काम नगर्नुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। चौथो राशि कर्कट राशि। प्रातःकालमा कुनै काम नयाँ काम हात नहाल्नुहोला। मध्याह्नपछि समयमा सुधार आउनेछ। कर्मक्षेत्रबाट बाहिर नजानुहोला। गरेका काम सफल हुनेछन्। अनावश्यक खर्चमा कमी आउनेछ। तपाईबाट सहयोगको अपेक्षा धेरैले राखेका छन्। आयको केही हिस्सा मनोरञ्जनमा खर्च हुनेछ भने अविश्वासको वातावरण भङ्ग हुनेछ। आजको दिन कर्कट राशि। Thank you so much. पाँचौं राशि सिंह राशि रहेको छ। समय प्रतिकूल बन्दैछ। हेलचेक्राइ गरेर कुनै काम नगर्नुहोला। विशेष गरेर मध्याह्नबाट समयले साथ दिन छोड्नेछ। सम्भाव्यताहरू हराएर जानेछन्। जोखिम मोलेर कुनै पनि काम नगर्नु नगराउनुहोला। व्यापार व्यवसायबाट आय घट्नेछ। घर परिवारमा असन्तोष बढ्नेछ। मिथ्या आरोप लाग्न सक्छ। सतर्क रहनुहोला। सिंह राशि। छैटौँ राशि कन्या राशि। अवसरको खोजीमा हुनुहुन्छ भने त्यो आज प्राप्त हुन सक्छ। मेहनत थोरै बढी गर्नु पर्ला। सामान्यतया गरेका काम हुने ग्रह गोचर देखिन्छ। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। राजनीति तथा नोकरीमा कार्यभार थपिन सक्छ। आफन्तबाट सहयोग सहानुभूति मिल्नेछ भने आत्मविश्वास बढेर जानेछ। आजको दिन कन्या राशि। तुला राशि। बिहान गरेका काम कम सफल हुनेछन् भने मध्याह्नपछि गरेका काम बढी सफल हुने देखिन्छ। अरूको काम गरेर जस कम पाइनेछ। काम गर्दा अरूको मुख नताक्नुहोला। गोपनीयता कायम राख्नुहोला। पढाइ लेखाइमा थोरै प्रगति हुनेछ। परिश्रमको फल मिठो पाइनेछ भने सामाजिक काममा आजको दिन अभिरुचि बढ्नेछ। पालो अब वृश्चिक राशिको। पूर्वाह्न प्रतिकूल बढी देखिन्छ। आशा गरे अनुसारको काममा सफलता मिल्ने छैन। अपराह्न काल भने थोरै अनुकूल हुनेछ। मानसिक तनावमा कमी आउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। आज हेलचेक्राइ नगरी काम गर्नुहोला। केही उपलब्धि हात लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ भने यात्राको योजना आजको दिन बन्ने देखिन्छ। धनुराशि। बिहान गरेका केही काम बन्नेछन्। मध्याह्नपछिको समय प्रतिकूल हुनेछ। पढाइतिर भन्दा बाहिरी काममा बढी ध्यान जानेछ। काम गर्दा कहीँ कतैबाट विरोध आउन सक्छ आज। त्यस्तै गरेर आलस्यता नै शत्रु सम्झनुहोला। आर्थिक कारोबार गर्दा सावधानी अपनाउनुहोला। आहार विहारमा ध्यान दिनुहोला, नत्र स्वास्थ्य कमजोर हुनेछ आजको दिन हजुरको लागि। मकर राशिको पालो। विवादित विषयको टुङ्गो लाग्नेछ। पारिवारिक मतभेदको अन्त्य हुनेछ। गरेका कामबाट दाम मात्र होइन प्रशंसा पनि पाइनेछ। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। विदेश यात्राको योजना तयार हुनेछ। साझेदारी काममा हात नहाल्नुहोला। पढाइ लेखाइमा प्रगति हुनेछ भने नयाँ कामको प्रस्ताव आउन सक्छ आजको दिन मकर राशि। कुम्भ राशिको पालो। दया माया गर्ने कमी हुनेछन् आज। द्रोह चिन्तन बढ्न सक्छ। बिना विचार बिना तयारी काममा हात नहाल्नुहोला, घाटा हुन सक्छ। अलमलमा पर्नुभयो भने धेरै काम पछाडि धकेलिनेछन्। विरोधीले काममा अवरोध खडा गर्न सक्छन्। सतर्क रहनुहोला। आर्थिक कारोबारमा टाउको दुखाइ बढी हुनेछ आजको दिन कुम्भ राशि। अन्तिम राशि मीन राशि। दिन त्यति अनुकूल देखिन्न। मनमा दुविधा उत्पन्न हुनेछ। लगानी अनुसारको प्रतिफल कम मिल्नेछ। कर्म प्राप्तिको चिन्ताले छाड्ने छैन। यात्रामा कठिनाई उत्पन्न हुन सक्छ। परिवारजनसँग मनमुटाव बढ्न सक्छ। आर्थिक कारोबारमा गडबड हुन सक्छ। सतर्क रहनुहोला। अरूको भरोसामा काम नगर्नुहोला। आजको दिन धोका हुन सक्छ। आजको दिन घडी र पलामा हजुरको राशिले लिएर आएको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुनेछन्। आउनुहोस् एकैछिन हामी तपाईँको म्यासेजहरू रिड आउट गर्नेछौँ। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, मलाई के छ यहाँहरूको हालखबर? धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई है। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र म thank you so much, thank you so much all of you. Bishnupuri good morning, Madan Shrestha hello good morning. Tea भयो, आरामै हुनुहुन्छ होला भन्दै हुनुहुन्छ। हजुर चिया भइसक्यो, एकदमै धेरै ठिक छु, धन्यवाद छ। कर्मथिङ हेलो, प्रजिता सिस गुड मर्निङ भन्दै हुनुहुन्छ। गुड मर्निङ कर्णजी।
दिलीप छेत्री गुड मर्निङ लेख्दै हुनुहुन्छ। पदम राई स्वेर लेख्नुहुन्छ भने विष्णु बाबु हाई लेख्दै हुनुहुन्छ। नरेश सिंह डिसी गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु यहाँहरू सबैजनालाई जतिले कमेन्ट्स गर्दै हुनुहुन्छ है। कार्यक्रम यतिखेर स्वर्णिम प्रभातको बसाइमा हुनुहुन्छ, ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। उर्मिला मानन्धर hello good morning, miss you so much, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बिन्दु पौडेल गुड मर्निङ सिस भन्नुहुन्छ। विल्सन मगर नि हुनुहुन्छ, हेलो the good morning भन्नुहुन्छ। दुर्गा खतिवडा गुड मर्निङ प्रजिता दी भन्दै हुनुहुन्छ भने पविता ढकाल लेख्दै हुनुहुन्छ गुड मर्निङ भनेर। नवीन खड्का हाई लेख्नुहुन्छ। म इन्डियाबाट भन्दै हुनुहुन्छ कर्णजी। खुमन परियार नमस्कार भन्दै हुनुहुन्छ। गणेश अविरलासु पनि इन्डियाबाट हजुर भन्दै हुनुहुन्छ। कृष्ण दनुवार हेलो गुड मर्निङ सिस भन्दै हुनुहुन्छ। नवीन खड्का गुड मर्निङ लेख्नुहुन्छ। हरि सापकोटा हाई लेख्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई जतिले कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। धेरै धेरै आभार। आजको लागि निर्धारित समयले नेटवर्क काटिसकेको छ, मैले पनि बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ यहाँहरू सबैजनालाई धन्यवाद। पण्डितजीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिनेछ। र जतिले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, धेरै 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 धन्यवाद यहाँहरू सबैजनालाई। 24 घन्टा अनलाइन यसको लागि ओएसनेपाल.com हेर्नुहोला। मलाई पनि आज्ञा दिनुहोस् अबको लागि भने बाँकी रहेको समयले यहाँको भरपुर भलो गरोस्। नमस्ते, शुभ दिन, जय नेपाल।